जवान उमेरमा केही गरौँ भन्ने बेला अस्पतालको शैय्यामा पल्टिनु पर्दाको पीडा उनलाई मात्र थाहा छ। उनी छटपटाउँछन्, तर उनको रोग नै यस्तो छ कि आर्थिक अभावका कारण अब यो रोगबाट कहिल्यै निको नभएर अस्ताउन सक्छु कि भन्ने डर छ। हजुर, ब्लड क्यान्सरले थलिएका दैलेख भैरवी गाउँपालिका वार्ड नम्बर 5 निवासी गणेशबहादुर शाहीको अवस्था हो यो। काठमाडौँको बानेश्वर स्थित सिभिल अस्पतालमा उपचाररत शाहीको बोन म्यारो ट्रान्सप्लान्ट गर्न 25 देखि 30 लाख लाग्ने भएपछि आर्थिक अभाव भएको छ। सम्पत्तिको नाममा रहेको जग्गा सबै ऋणमा राखेर छोराको उपचारमा दिन रात खटिएका बाबुको कारुणिक स्वरले हामीलाई स्तब्ध बनायो। अब कसरी उपचार गर्ने, यतिका रकम कसरी जुटाउने, म आफै पनि रोगले थलिएको छु भन्दै भावुक बने हाम्रा सामु। भारतमा मजदुरी गर्ने क्रममा दुर्घटना हुँदा उनको दायाँ खुट्टा र ब्याकबोनको दुईवटा हड्डीमा असर परेको छ, तर पनि छोरो बचाउन पाए हुने थियो उनको याचना रहेको छ। गणेशलाई गत वर्ष 2074 साल फागुन 22 गते सुर्खेत अस्पतालमा चेक जाँच गर्दा क्यान्सर भएको पुष्टि भएको थियो। त्यसपछि उनले काठमाडौँको सिभिल अस्पतालमा 159 दिन उपचार गरेर डाक्टरको सुझाव अनुसार घर फर्केका थिए। झन्डै 20 लाख खर्च गरेर रोग ठिक भयो भन्दै घर फर्केका गणेशलाई अकस्मात यही वर्षको पुसमा फेरि रोग बल्झिएको हो। गत पुस 12 गते भर्ना भएका शाहीले सिभिल हस्पिटलमा उपचार गराइरहेका छन्, तर आर्थिक अभावमा बोन म्यारो ट्रान्सप्लान्ट गर्न सकिरहेका छैनन्। रकम जुटे छिट्टै ट्रान्सप्लान्ट हुने परिवारले बताए। उनको जिउने सपना छिट्टै पुरा होस् हाम्रो कामना। दर्शकवृन्द, यदि तपाईलाई पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तल लेखिएको खाता नम्बरमा सोझै रकम जम्मा गर्न सक्नुहुन्छ वा उक्त सम्पर्क नम्बरमा कल गरेर रकम हस्तान्तरण गर्न सक्नुहुनेछ।